दार्जिलिङको सम्पूर्ण तराई डुवर्सको गोर्खाले विरोध के अरे रिजेक्ट गरेको मान्छे त बिमल गुरुङ पो त हौ। मान्छे बेचेको, हाम्रो जाति बेचेको। प्रत्येक इलेक्सनमा घरि एमपी बाहिरबाट, घरि एमएलए बाहिरबाट। नमस्कार, जय गोर्खा सबैलाई। र विशेष गरी अब समर्थन भन्ने कुरो त सधैँ भइबस्छ, भोट पनि आउँछ जान्छ। तर अब यो विधानसभा इलेक्सन भनेको चाहिँ एउटा हाम्रो जातिको अस्तित्व बोक्ने एउटा भोट हो है। र यसमा हाम्रो समुदाय, हाम्रो जाति चाहिँ हार्नु हुँदैन है। यसमा व्यक्तिगत कुरा छैन। म त अब हुन त टाढो जाँदै थिएँ, जाँदै गर्दाखेरि मैले आधी बाटोमै एउटा न्युज हेरेँ र न्युज हेर्दाखेरि त्यहाँनिर न्युजमा स्पष्ट गरेको थियो कि अमर लामा बाहिरको मान्छे हो भनेर चाहिँ त्यहाँनिर मैले सुनेँ। त्यो सुनेपछि चाहिँ मलाई एकदम उकुसपुकुस भयो कि हाम्रो दार्जिलिङमा कस्तो मान्छेले नेतृत्व गर्न थाल्यो है, गर्दैछ, नेतृत्व कस्तो मान्छेले गर्दैछ, एउटा कहाँ बाहिरको कहाँ भित्रको मान्छेले। एउटा इतिहास भन्ने कुरो पढ्नु कहिल्यै नहेरेको मान्छेले यस्तो हुँदैन। र भारतको आज प्रधानमन्त्री नरेन्द्र मोदीज्यू गुजरातको हुनुहुन्छ है, र अहिले वर्तमानमा उहाँ प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँ गुजरातको मान्छे हो र उहाँले बनारसबाट भोटमा उठ्नुभएको थियो। के उहाँ बाहिरको हो? उहाँ भारतीय हो नि त है। र बाहिरको भन्नाले हो भनेदेखि त अब बाहिरको मान्छे बेचबिखन गर्नुको लागि त सबभन्दा पहिला सुरु त उहाँले गरेको नि त होइन। बाहिरको मान्छेलाई हाम्रो जातिको अस्तित्व जातिसम्म यहाँ इभन आज त उहाँले आफ्नो एउटा क्षेत्रीयता, एउटा आफ्नो झन्डासम्म पनि बेच्यो होइन। त्यसले गर्दा चाहिँ मैले क्षेत्रीयता बोक्ने पार्टीलाई नै मैले सघाउनु पऱ्यो नि त। जेसुकै होस्, यो टर्च अब लाइट यो एउटा हाम्रो यहाँको क्षेत्रीयता सिम्बल हो नि त, आफ्नो पार्टीको झन्डामा उठिरहेको छ त क्षेत्रीयता। त्यसले गर्दाखेरि क्षेत्रीयतालाई सघाउनु पऱ्यो नि। र यसमा यो मेरो व्यक्तिगत केही पनि छैन र सम्पूर्ण गोर्खाको जित हुनुपर्छ भन्ने हेतुले चाहिँ मैले सघाएको। जो मैले अब यसपालिको हाम्रो खरसाङ विधानसभा क्षेत्रबाट हाम्रो अमर लामाज्यू हुनुहुन्छ र उहाँलाई नै एकदमै पूर्ण रूपमा सहयोग गर्ने हो। र जति पनि मेरो भक्तजनदेखि लगाएर जति पनि हाम्रो खरसाङवासीहरू हुनुहुन्छ, उहाँले एकदमै सोचेर सम्झेर आफ्नो जातिको उद्धार र उत्थानको निम्ति टर्च लाइटको चिन्हमा नै भोट दिनुहोस् भन्ने म एउटा अनुरोध पनि गर्न चाहन्छु। अब खरसाङ दार्जिलिङ भनेको उहाँले अहिलेसम्म खरसाङकै लागि यत्रो काम गरिरहनु भएको छ, यो त सबैको विदितै छ, सबैलाई थाहै छ। अमर लामाज्यूले खरसाङकै लागि काम गरिरहेको छ र खरसाङमा एउटा उहाँले भोटमा उठ्ने उहाँलाई मौका दिनुभयो खरसाङको जनताले भनेपछि उहाँ त बाहिरको होइन नि त। रिजेक्ट कसरी? रिजेक्ट त उहाँ बिमल गुरुङ स्वयं रिजेक्ट हो, रिजेक्ट हो। उहाँ चाहिँ गोर्खा जातिको स्ल्याप हो उहाँ। किनभनेदेखि गोर्खा जातिको लागि गोर्खा भाषा हुनुपर्छ भन्दाखेरि भाषालाई विरोध गर्ने मान्छे हो। त्यति बेला मैले भाषाको आयोगको लागि सहयोग गर्नुपर्छ भन्दाखेरि मैले भनेको थिएँ त्यति बेला, भाषालाई जसले यसलाई सघाउँदैन, भाषाको विरोध गर्छ, त्यो चाहिँ हाम्रो जाति विरोधी, गोर्खा जाति विरोधी मैले भनेको थिएँ। गोर्खा जाति विरोधी चाहिँ बिमल गुरुङ हो, गोर्खा भाषा विरोधी हो यो मान्छे। ऊ कसरी अमर लामा बाहिरको के रिजेक्ट हो? दार्जिलिङको सम्पूर्ण तराई डुवर्सको गोर्खाले विरोध के अरे रिजेक्ट गरेको मान्छे त बिमल गुरुङ पो त हौ। मान्छे बेचेको, हाम्रो जाति बेचेको। प्रत्येक इलेक्सनमा घरि एमपी बाहिरबाट, घरि एमएलए बाहिरबाट, खोइ हाम्रो अरू त त्यस्तो मान्छे देखेन यहाँनिर हो। जसवन्त सिंह ल्यायो बाहिरैबाट, एसएल आलो ल्यायो बाहिरैबाट, राजु विष्ट ल्यायो बाहिरैबाट है। अनि त्यहाँबाट त्यो हाम्रो एमएलएमा खरसाङबाट ल्याउने पनि उही हो। हो, आफ्नो झन्डासम्म बेच्यो, पार्टी त बेच्यो बेच्यो, झन्डा बेच्यो, अनि आफ्नो एउटा अस्तित्वै छैन, ऊ अस्तित्वहीन मान्छे हो। अन्त उहाँ त एकदमै डरलाग्दो हाम्रो जाति विरोधी हो नि, उहाँ त डिलेट हो, सम्पूर्ण गोर्खाको हितबाट निक्लेको डिलेटेड मान्छे त उहाँ हो। एउटा भुक्यो भने जति त्यसको एउटा मान्छेलाई एउटा त्रास हुन्छ, बिमल गुरुङ भुक्दा केही पनि हुँदैन।